हामीसँग धेरै सम्भावना छन्। तपाईँ अहिले धुनिवेशी 1 नम्बर वडामा बिहान 8-9 बजेको टाइममा जानुहोस्, त्यहाँ चाहिँ हाइकिङ गरेर चाहिँ थुप्रै मान्छे काठमाडौँबाट आइरहेको देख्छौँ हामी, लाइन लाएर आइरहेको देख्छौँ होइन। त्यता चाहिँ त्यहाँ हाइकिङको सम्भावना बढी छ। हामी त्यसलाई जोड्दै ल्याएर कोटाकालिका हाम्रो मन्दिर जो चाहिँ दसैँमा चाहिँ फुलपाती काठमाडौँ हनुमान ढोका भित्राउने फुलपाती भित्राउनलाई प्रयोग त्यहाँ ल्याएर चाहिँ अर्को बोक्ने जो बोकेर ल्याउने भरिया भनौँ उहाँको चाहिँ सिफ्ट चेन्ज हुने चाहिँ ठाउँ एउटा विशेष महत्त्व बोकेको, हिजो पृथ्वीनारायण शाहको पालादेखिको महत्त्व बोकेको मन्दिर कोटाकालिका। त्यसरी यता आइसकेपछि अब हाम्रो गोरखनाथ, जुन गोरखनाथ अहिले मलाई लाग्छ हाम्रो धादिङकै एउटा नमुना मन्दिरभित्र पर्छ, हाम्रो एउटा प्रख्यात मन्दिरभित्र पर्छ होइन। हामीले त्यो रूपमा स्थापित गर्न सक्यौँ। त्यहाँबाट गएपछि हाम्रो कालदेवी मन्दिर जो एउटा ऐतिहासिक महत्त्व बोकेको मन्दिर छ, जहाँबाट हामी हाइकिङ गर्न सक्छौँ। त्योभन्दा अलिकति माथि गएपछि मदाने टोड्केबाट चाहिँ काठमाडौँ उपत्यकादेखि हाम्रा उत्तरमा रहेका सबै हिम श्रृङ्खलाहरू देख्न सक्छौँ। मलाई लाग्छ हामी टोड्केबाट त सगरमाथा पनि देख्छौँ जस्तो लाग्छ। अब यसको त अनुसन्धानको पाटो बाँकी नै छ। र हाम्रो ऐतिहासिक महत्त्वको मन्दिर कालदेवी हो। त्यसपछि त्यहाँभन्दा अलिकति मुनि आएपछि तिनछाँगे झरना, त्यहाँबाट त्यो तिनछाँगे झरना एउटा प्राकृतिक रूपमा मनोरम दृश्य, हाम्रो चैत वैशाखमा शुद्ध मजाले झरना झर्ने ठाउँ। त्यसपछि गएपछि हाम्रो त्योभन्दा माथिको एउटा ठुलो बस्ती गुर्दुम बस्ती, जहाँ 100-150 घर चाहिँ एउटै गाउँमा छ। त्यहाँबाट पारिपट्टि गएपछि अब लिखु गुर्दुम हुँदै लिखु हुँदै थली हुँदै चाहिँ तपाईँको तोपलाङ, जहाँ एउटा भ्यू टावर पनि बनेको छ। हामीभन्दा धेरै अगाडि 2054 सालमै चाहिँ त्यहाँ होमस्टेको सुरुवात भएर हामीले चाहिँ त्यसलाई सस्टेन्स गर्न नसकेको ठाउँ, जहाँ एउटा भ्यू टावर पनि बनेको छ। त्यसै गरी हामी अब यसलाई चाहिँ उतैबाट यो साइक्लिङको रुट पनि तयार गर्न सक्छौँ। पर्यटनमा धेरै सम्भावनाहरू छन्। हामीले यो सबै प्याकेज बनाएर एउटा चाहिँ केही गर्नुपर्छ भनेर हामी मेयर साहब, उपमेयरज्यू, हामी वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यहरू हामी छलफल पनि गरिरहेका छौँ। अस्ति भर्खर भएको कार्यपालिकाको मिटिङमा पनि केही नमुना चाहिँ पर्यटनमा यसरी गर्न सकिन्छ कि भनेर हामीले त्यो खालको छलफल गरिरहेका छौँ। पर्यटन बोर्डसँग पनि म भर्खरै पर्यटन बोर्डको चाहिँ सदस्यज्यू जिम्मेवार कमल सापकोटाज्यूसँग अस्ति भर्खर पनि मैले एउटा मिटिङ गरेँ। उहाँले चाहिँ ल पर्यटनमा चाहिँ धुनिवेशीलाई केही गरौँ भन्ने खालको चाहिँ गर्नुहुन्छ भने मैले गर्ने सहयोग गर्छु भन्नुभयो। यस्ता वचनबद्धता धेरै साथीहरू, धेरै मित्रहरू, धेरै जिम्मेवार व्यक्तिहरूबाट आएका छन्। हामी यसलाई एउटा प्याकेजै बनाएर, धुनिवेशीको प्याकेजै बनाएर चाहिँ पर्यटनमा एउटा फड्को मार्न सक्छौँ।